नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मनोराज धानुक। हामी चुनावी महासङ्ग्रामको यो व्यग्र प्रतीक्षामा छौँ र टिभी टुडे अब देशव्यापी रूपमा चाहिँ जाँदैछ। यो मैले हिजो पनि बताएको थिएँ, आज पनि बताउँदैछु कि अब देश काठमाडौँ उपत्यकामा मात्रै होइन, देश यो उपत्यकाको चार डाँडोभन्दा पारी पनि देश छ र त्यो देशलाई नजिकबाट निहाल्ने र त्यहाँ रहेका आम मतदाता अर्थात् आम जनताको भर्डिक्ट लिने प्रयास यसपटक टिभी टुडेले गर्दैछ। र हामी चाहन्छौँ यसपटक जनताका अपेक्षाहरू नारामा सीमित नरहुन्, टेलिभिजनको क्यामेरामा कैद भएसम्म मात्रै सीमित नरहोस्, टिआरपी र खास गरी भ्युजका लागि मात्रै हाम्रो मकसद रहने छैन र ग्रामीण क्षेत्र पुगेर ती जनताका समस्यालाई यसपटकका क्यान्डिडेटहरूले त्यसलाई चुनावी नारा या सीमित चुनाव जित्नका लागि मात्रै नहोस्, त्यो आवाज सदनसम्म पुर्याउने त्यस्तो क्यान्डिडेटलाई यसपटक जनताले खोजिरहेको महसुस गर्ने गरी काम गर्ने क्यान्डिडेटले जितोस् भन्ने हाम्रो उद्देश्य रहनेछ। त वास्तवमै काठमाडौँ उपत्यकामा पनि चुनावको सरगर्मी छ। यो अहिले जुन चल्दैछ करिब करिब यो 4 गतेसम्मको फेज भनेको यो फर्स्ट हो, अर्थात् चुनाव एउटा प्लेग्राउन्ड हो, यो गेम हो, वर्ल्ड कप चल्दैछ। वर्ल्ड कपको अहिले भनेको लिग स्टेज चल्दैछ भनेर सिम्पली बुझौँ र 4 गतेपछि सेकेन्ड राउन्ड सेमिफाइनल फाइनलहरू हुन बाँकी छ, यो क्वार्टर फाइनलसम्मको खेल हुँदैछ र त्यसपछिको जुन दोस्रो चरण सुरु हुनेछ, आम सभा हुनेछन्, नारा जुलुस चल्नेछ, शक्ति प्रदर्शन हुनेछ, विभिन्न किसिमको तामझाम हुनेछ र भोज भतेर त तपाईँहरूलाई थाहा नै छ। त्यो अन्तिमको चरण हुनेछ मौन अवधि जुन साइलेन्ट रहनेछ, तर त्यही नै हुनेछ स्ट्राटेजिक टाइम। त्यसकारण हेर्न बाँकी छ यसपटकको चुनावमा काठमाडौँमा कसले बाजी मार्ला। काठमाडौँका 10वटा निर्वाचन क्षेत्र, उपत्यकाका अन्य 5वटा निर्वाचन क्षेत्रको क्यालकुलेसन गर्ने हो भने यहाँका मतदाताको मनोविज्ञान पनि यसपटक अलि बढी स्विङ जस्तो बाहिर सुन्नमा आएको छ। नयाँ भर्सेस पुरानोको बिचमा वैचारिक लडाइँ हो या अनुहारको लडाइँ हो? वैचारिक रूपमा हेर्ने भने देशको राजनीति दुई खेमामा देखिन्छ, एक गणतन्त्रवादी त अर्को राज संस्थावादी अर्थात् वर्तमान व्यवस्थाको विपक्षको लाइन। यो लाइनको अहिले बहस छोडिएर निहित एउटा व्यक्ति केन्द्रित या पात्र खोजिरहेको नेपालको परिप्रेक्ष्यले यसले निकास दिन्छ या दिँदैन, या चुनावपछिको अङ्कगणितले देशको राजनीतिको निकास के हुन सक्छ? काठमाडौँ क्षेत्र नम्बर 4 का जनताका समस्या के छन्, यस क्षेत्रको समस्यालाई संसदमा कसरी उठाउँदै हुनुहुन्छ र आगामी सरकार या भनौँ आगामी बन्ने कोलिसनले के देशको अहिलेका समस्यालाई समाधान गर्न सक्छ या सक्दैन? आज म यिनै विषयमा वरिष्ठ अधिवक्ता, कानुनविद, बडो लामो समयदेखि भ्रष्टाचारको विरुद्धमा बोल्दै आउनुभएको एकजना प्रखर वक्ता र हालै उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट काठमाडौँ 4 को क्यान्डिडेट पनि हुनुहुन्छ, अर्थात् उहाँ उम्मेदवार हुनुहुन्छ हलो चुनाव चिन्ह लिएर। आज म उहाँलाई सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र के, माफ गर्नुहोला, सुरेन्द्र भण्डारीलाई म स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद नवराज सर।
आराम हुनुहुन्छ डाक्टर साहब?
ठिक छु हजुर।
ल, फर्स्ट अफ अल त डाक्टर साहबलाई म बधाई दिन चाहन्छु र अग्रिम शुभकामना पनि छ डाक्टर साहब।
धन्यवाद हजुर।
भण्डारीज्यू, अब लामो समयदेखि तपाईँ नेपालका हरेक विषयमा आफ्नो आवाजलाई बडो बुलन्द तरिकाले, साहसिक ढङ्गबाट र निर्भीकतापूर्वक तपाईँ राख्न सक्ने एउटा क्षमतावान कानुनविद पनि हो। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अहिले तपाईँले चुनावी मैदानमा आफूलाई उभ्याउनु भएको छ, तपाईँ हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन भनेर मैले तपाईँलाई प्रश्न गरेँ, अन्य विकल्प पनि थिए तपाईँसँग, त्यही पार्टी नै किन?
धन्यवाद नवराज सर। अहिले मुलुक चाहिँ गम्भीर अवस्थामा छ, त्यो भनेको के हो म व्याख्या गर्छु। तर यसको एउटा पक्ष के हो भने गणतन्त्र असफल भयो। गणतन्त्र किन असफल भयो भने गणतन्त्रले सिंहदरबार जलायो, गणतन्त्रले सर्वोच्च जलायो, गणतन्त्रले संसद भवन जलायो, गणतन्त्रले राष्ट्रपति भवन जलायो, मुलुकका 72वटा जिल्लामा जलायो। त्यसको जिम्मा कसले लिने? गणतन्त्रले। त्यसैले जुन व्यवस्थामा सिङ्गो मुलुक जल्छ त्यो व्यवस्था असफल भयो। अब त्यो व्यवस्थाको वकालत गर्न सकिँदैन। र अझै पनि केही व्यक्तिहरू, केही दलहरू विभिन्न दलमा विभाजित भए पनि त्यही गणतन्त्रको वकालत गरिरहेछन्। काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी तारा भएको छ, रासोपा भन्नुहोस्, यिनीहरू सबै गणतन्त्रवादी।
जुन गणतन्त्रले सिंहदरबार बचाउन सक्दैन, सिंहदरबार भनेको केवल भवन होइन, पैसाले म बनाउँछु नि भन्ने कुरा होइन। त्यो सिंहदरबार हाम्रो शासन व्यवस्थाको प्रतीक हो, हाम्रो सार्वभौम सत्ताको प्रतीक हो। त्यहाँ हाम्रा हिस्टोरिक डकुमेन्टहरू छन्। ती डकुमेन्टहरू समाप्त हुँदाखेरि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा असर पर्छ। हाम्रो सुगौली सन्धिका डकुमेन्टहरू आज कहाँ गए, छन् कि छैनन् भन्ने प्रश्न छ। सरकार बोल्दैन। सर्वोच्च अदालत जल्दाखेरि हाम्रो सिङ्गो कानुनी इतिहासका सबै दस्तावेजहरू समाप्त भएका छन्। यो कुनै पैसाले परिपूर्ण हुँदैन, यो मुलुकको सार्वभौम सत्तामाथि गरेको आक्रमण हो। त्यसैले गणतन्त्रले 23 गते अबोध बालबालिकाहरू शासन व्यवस्थाले गरेको कुकृत्य, भ्रष्टाचार, लुटतन्त्रको विरुद्धमा सडकमा ओर्लिँदाखेरि गोली हानेर मार्यो। त्यो पनि गणतन्त्रले नै गरेको हो, त्यो पनि गणतन्त्रकै असफलता हो। चैत 15 गते शान्तिपूर्ण आमसभामा भेला भएका मानिसहरूलाई मार्यो, त्यो पनि गणतन्त्रले नै गरेको हो। र 24 गते जे भयो त्यो पनि गणतन्त्रकै असफलता हो। त्यसले समग्रतामा गणतन्त्रमा भ्रष्टाचार भयो, काण्डै काण्ड भए, यतिसम्म भयो कि कोभिडको बेलामा समेत भ्रष्टाचार भयो। त्यति संवेदनशील मानवीय विषयमा पनि भ्रष्टाचार भयो, मान्छे बेचबिखनसम्मलाई भ्रष्टाचार भयो, बाँकी केही रहेन। सार्वजनिक सम्पदा समाप्त बनाइए, खोलाका छेउछाउका जग्गा समाप्त बनाइए। अब गणतन्त्रले उपद्रव मचाउन बाँकी केही पनि छैन। अन्तिम उपद्रव थियो सिंहदरबार जलाउने। त्यसले गणतन्त्रको जुन धरोहर थियो, जुन जस्टिफिकेसन थियो, त्यो समाप्त भयो। अब के त हामी जस्ता नागरिकहरूले चुपचाप पेसा मात्रै गरेर राष्ट्रिय मुद्दा उठाएर मात्रै बस्ने हो कि अब राजनीतिक रूपमा नै मुलुकलाई निकास दिनका लागि जिम्मेवारी पनि लिने? त्यो प्रश्न खडा भएपछि मैले राजनीतिक रूपमा जिम्मेवारी पनि लिनुपर्छ भनेर म राप्रपा 100% ठिक भन्दिनँ, तर राष्ट्रवादी विचार बोक्ने, राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रको धरोहर, धर्मरक्षाको विषय बोक्ने एउटै मात्रै पार्टी कुनै छ भने त्यो राप्रपा नै हो। त्यसैले मेरो एजेन्डासँग मिल्ने भएको कारणले मैले राप्रपामा प्रवेश गरेर एउटा राजनीतिक जिम्मेवारी लिनका लागि मैले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिएको हो।
डाक्टर भण्डारी, जस्तो यो अहिले चुनावलाई नजिकबाट तपाईँले निहाल्दै पनि हुनुहुन्छ, यसअघिका चुनावलाई अब्जर्भ पनि गर्नुभएको छ, यसपटक आफै क्यान्डिडेटको रूपमा तपाईँ सरिक हुनुभएको छ। चुनावी एजेन्डाको बारेमा म एकैछिनमा आउँला। के लाग्यो तपाईँलाई कि म यसपटक चुनावमा जानै पर्छ, तपाईँ सांसद किन बन्ने?
एकदमै राम्रो प्रश्न राखिदिनु भयो नोरा सर। अहिलेको मुलुकका थुप्रै समस्याहरूमध्ये एउटा समस्या चाहिँ संविधान आफै हो। संवैधानिक रूपमा हामीले निकास निकाल्न सकेनौँ भने जेन्जीका माग पनि सम्बोधन हुँदैन, मुलुकको अपेक्षा पनि सम्बोधन हुँदैन, नागरिकको आशा र भरोसा पनि पलाउन सक्दैन। तर अहिले हामी कहीँ अल्झेका छौँ, यताबाट हिँड्दा पनि उताबाट हिँड्दा पनि जहाँ गएर पनि संविधानमै ठोकिन्छौँ। त्यसले अहिले संविधानलाई परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने, यसको आकार रूप बदल्नुपर्ने अवस्थामा संविधान छ। र म आफै पनि संविधानको विद्यार्थी, संविधानमाथि नै मैले अध्ययन गरेँ, अनुसन्धान गरेँ, अध्यापन गरेँ, पढेँ, पढाएँ। त्यसैले त्यो विषयमा पार्लियामेन्टमा गएर संविधान र कानुनको क्षेत्रमा मेरो आफ्नो अध्ययन, अनुसन्धान, मेरो विज्ञता जे छ त्यसका आधारमा अहिलेको मुलुकको राजनीतिक निकास दिनका लागि संविधानमा नै इन्टरभेन्सन गर्नुपर्ने भएकाले म एउटा उपयुक्त पात्र हुन सक्छु र मेरो त्यो भूमिका पनि हो र त्यो भूमिकाका लागि म उम्मेदवार हुनुपर्छ। अघि मैले भने अब मुलुकलाई नै बचाउनु पर्ने अवस्था आयो, गणतन्त्र असफल भयो, राप्रपामा गएँ।
त्यस कारण तपाईँ राप्रपामा जानुभयो, त्यो एउटा पार्ट।
तर व्यक्तिगत रूपमा
तपाईँ उम्मेदवार किन हुनुभयो र तपाईँ सांसद किन बन्ने या संसदमा किन जाने हो भन्ने प्रश्न।
हो, त्यो व्यक्तिगत रूपमा भन्दाखेरि मलाई व्यक्तिगत रूपमा संसद भएर केही पनि फाइदा छैन, किनकि म पेसा व्यवसाय गरेँ मान्छे।
राइट।
तर मैले जिम्मेवारी के बोध गरेँ भने आज संविधानमाथि इन्टरभेन्सन गर्नुपर्ने छ र त्यसको सबैभन्दा उपयुक्त ठाउँ भनेको संसद नै हो। त्यसले म जस्ता व्यक्तिहरू, म मात्रै होइन, म जस्ता संविधानको विषयमा अध्ययन अनुसन्धान गरेका, देश विदेशमा पढाएका, लेखेका, बोलेका यस्ता व्यक्तिहरू आज संसदमा आउन जरुरी छ। त्यसैले मैले पनि त्यो कन्टेक्समा त्यो उद्देश्यले उम्मेदवारी दिएको हो।
विगतको चुनावभन्दा यसपटकको चुनाव अलिक फरक मैले देखिरहेको छु। कुन अर्थमा भने यसपटक रङ्गी बिरङ्गी विभिन्न थरीका विभिन्न स्वार्थ समूह पनि छन्, विभिन्न अध्ययन अनुभव भएका तपाईँहरू जस्तो विज्ञ व्यक्तित्वहरू यो चुनावमा होमिनु भएको छ।
तर चुनाव त पोलिटिसियनहरूका लागि हो, चुनाव पछिको राजनीति भनेको त राजनीति गर्ने, चुनावमा उम्मेदवार हुने भने त यो त हामीले हो गर्ने, जसले रेसमा रगत पसिना बगाएको छ, जेल नेल खाएको छ, जसले नै यो समाजलाई बुझेको छ, अर्थात् हामी रात दिन हाम्रो काम नै पेसा नै भनेको जे भन्नुहोस्, अब सेवा भन्नुहोस् पेसा भन्नुहोस्, राजनीति मात्रै गर्नेका निम्ति हो भन्ने थियो। तर यसपटक तपाईँहरू जस्तो व्यक्ति या विभिन्न थरीका व्यक्तिहरू जो अहिले चुनावी मैदानमा उभिनु भएको छ, जनता कन्फ्युजमा छ नि त। पोलिटिक्स गर्ने भने त पोलिटिसियनले हो भन्ने होला नि त।
यहाँले अहिलेको नेपाली समाजको एउटा गम्भीर प्रश्न राखिदिनु भयो। पहिलो हामीले मुलुकको यो राजनीति किन बिग्रियो भने राजनीतिलाई पेसा बनाइयो, राजनीतिलाई व्यवसाय बनाइयो, राजनीतिलाई उद्योग बनाइयो, अर्थात् राजनीतिलाई कमाउने धन्दामा परिणत गरियो, राजनीतिलाई भ्रष्टाचारको माध्यम बनाइयो। किनभने राजनीति गर्ने व्यक्तिसँग अरू कुनै पेसा पनि छैन, अरू कुनै व्यवसाय पनि छैन। ऊ अन्य कुनै पेसा व्यवसाय गरेर त्यो पेसा व्यवसायमा राम्रो गरेर त्यहाँ एउटा उत्कृष्टता प्राप्त गरेर त्यहाँ योगदान दिएर राजनीतिमा आएको पनि छैन। त्यसले उसको सिङ्गो कमाइ खाने बाटो पनि राजनीति छ, उसको पहिचान पनि राजनीति नै छ।
आहा,
ऊ राजनीतिमा भएन भने उसलाई दुईजनाले पत्याउँदा पनि पत्याउँदैनन्, उसको कमाइ पनि हुँदैन। राजनीति यही कारणले बिग्रियो। त्यसले राजनीति पेसा होइन, राजनीति व्यवसाय होइन, राजनीति उद्योग होइन। राजनीति भनेको चाहिँ प्रत्येक पेसा व्यवसाय गरेर त्यो पेसा व्यवसायमा राम्रो काम गरेका, त्यहाँ उत्कृष्टता हासिल गरेका, अनुभव भएका, अध्ययन भएका, मुलुकलाई बुझेका। मुलुकलाई बुझ्ने भनेको मुलुकका प्रत्येक विषयमा संविधान, आर्थिक रूपमा, सामाजिक रूपमा, कानुनी रूपमा, संवैधानिक रूपमा, इतिहासको रूपमा, यी विभिन्न विषयहरूमा बुझेका ती पत्रकारहरू होलान्, वकिलहरू होलान्, डाक्टरहरू होलान्, इन्जिनियरहरू होलान्, यस्ता व्यक्तिहरू चाहिँ एउटा समयमा राजनीतिमा आउनुपर्छ अथवा संसदमा जानुपर्छ। त्यसले संसदमा जाने कुरा भनेको चाहिँ प्योरली राजनीति होइन, मुलुकको कानुन र नीति बनाउने कुरा हो। र कानुन र नीति बनाउने कुरामा अनुभव, दखल, योग्यता, क्षमता भएका व्यक्तिहरू जाँदाखेरि त्यो संसद गरिमामय हुन्छ, मर्यादित हुन्छ र मुलुकका समस्यालाई सम्बोधन गर्नका लागि पनि त्यसले नीतिगत रूपमा ठिक निर्णयमा त्यो पुग्न सक्दछ। त्यसैले हामीले हिजो राजनीतिको जुन भाष्य थियो त्यो भाष्यलाई अब परिवर्तन गर्नुपर्नेछ। त्यही कारणले अहिले थुप्रै उम्मेदवारहरू फरक किसिमका अध्ययन अनुभव भएका, हिजो राजनीति नगरेका तर समाजलाई बुझेका व्यक्तिहरू राजनीतिमा आएका छन् र त्यो जरुरी पनि थियो र यो राम्रो पनि हो।
यसले राजनीति सुधार हुँदैछ कि यसले अझ झन् वितृष्णा पैदा गर्छ लाग्छ तपाईँलाई? भोलि संसद त मान्छेहरूले भन्छन्, संसद अबको पार्लियामेन्ट भने त बडो इन्टरटेनिङ हुनेवाला छ भन्छ मान्छेहरूले।
होइन, अब कुनै पेसा व्यवसायमा उत्कृष्टता हासिल नगरेका, एकछिन सामाजिक रूपमा स्टन्ट गरेका, सोसल मिडियामा अलिकति चर्चा परिचर्चा पाएका व्यक्तिहरू मात्रै संसदमा पुग्ने हो भने संसद पनि सामाजिक सञ्जाल जस्तै हुन्छ। त्यसले संसदको गरिमा र भूमिका कायम गर्न सक्दैन। संसदको गरिमा र भूमिका भनेको,
यही त कन्फ्युजन छ अहिले पब्लिकमा, मतदातामा,
त्यसले ल एन्ड पोलिसी बनाउने हो,
त्यहाँ चटक गर्ने त होइन।
एकदमै होइन। होला एउटा व्यक्ति समाजको कुनै एउटा ठाउँमा उसको राम्रो भूमिका होला, सामाजिक सञ्जालमा राम्रो होला, त्यसको अर्थ संसदमा जानुपर्छ भन्ने होइन। संसदमा जाने भनेको चाहिँ ल एन्ड पोलिसीसँग सम्बन्धित नलेज भएका मान्छे जानु पर्यो, त्यसमा कन्ट्रिब्युसन गर्न सक्ने मान्छे जानु पर्यो, अनि मात्रै त्यो संसद संसद जस्तो हुन्छ। त्यसले अहिलेका चुनावमा यहाँले भने जस्तो छ, विभिन्न किसिमका उम्मेदवारहरू छन्, तर हामीले के गर्नुपर्छ भने मतदाता त अन्तिममा त निर्णय गर्ने त मतदाता नै हो। र अहिले नेपाली समाजमा मलाई लाग्छ मतदाताहरूको चेतना हिजोको भन्दा फरक छ, माथिल्लो स्तरको छ र उनीहरूले यो 35 वर्षसम्म भएको भ्रष्टाचार पनि बुझेका छन्, सिंहदरबार कसले जलायो त्यो कुरा पनि बुझेका छन्, अब यो मुलुकमा गणतन्त्रबाट निकास हुँदैन भन्ने कुरा पनि बुझेका छन् र त्यसको विकल्प भनेकै राज संस्था हो, अर्थात् राज संस्थासहितको प्रजातन्त्र या प्रजातन्त्रसहितको राज संस्था, मोनार्की विथ डेमोक्रेसी, धर्मनिरपेक्ष राज्य होइन कि हाम्रो धर्म र सभ्यतालाई मास्ने राज्य होइन कि हाम्रो धर्म र सभ्यता, हाम्रो पहिचानलाई रक्षा गर्ने राज्य, धर्मसापेक्ष राज्य हो, करप्सनको अन्त्य हो, युवाहरूको रोजगारी हो भन्ने कुरा आम मतदाता र नागरिकले प्रष्ट बुझेका छन्। त्यसैले मलाई लाग्छ यो निर्वाचनमा बाहिरी होहल्ला जे भए पनि मतदाताले अब मुलुक बचाउनुपर्छ, मुलुकलाई जोगाउनुपर्छ, त्यसको लागि राज संस्था जरुरी छ भन्ने कुरा बुझेकाले परिणाम चाहिँ सुखद र फरक आउला।
सामाजिक सञ्जालमा सोचे जस्तो परिणाम आउला जस्तो मलाई लाग्दैन।
यसपटकको यो भाष्यलाई कसरी हेर्नु भएको छ तपाईँले, नयाँ र पुरानो, यो ठिक हो, यो डिबेट ठिक छ
यो डिबेट एक किसिमले ठिक डिबेट हो, तर नयाँ के हो? नयाँ भनेको अनुहार नयाँ हो कि लुगा नयाँ हो कि के नयाँ हो? नयाँ भनेको चाहिँ विचार, जुन विचारले मुलुकको हित गर्छ, आज पनि हित गर्छ, अहिले पनि हित गर्छ, भरे पनि गर्छ, भोलि पनि गर्छ, पर्सि पनि गर्छ, अर्को वर्ष पनि गर्छ, 10 वर्ष पछाडि पनि गर्छ, सधैँ मुलुकको हित गर्छ, त्यो सधैँ नयाँ हुन्छ। लुगा त अहिले किनिन्छ, भोलि पुरानो हुन्छ, तर पुरानो नहुने विचार मात्रै नयाँ हुन्छ। त्यसैले विश्वेश्वर प्रसाद कोइरालाले कैयौँ वर्ष अगाडि भारतबाट नेपाल आउँदाखेरि मेरो घाँटी राजासँग जोडिएका छ भने, त्यो भनेको के हो भने लोकतन्त्र र राज संस्था दुइटै सँगसँगै गएनन् भने मुलुकको अस्तित्वमाथि नै प्रश्न उठ्छ है। राजाले गल्ती गरे लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्रले गल्ती गर्यो राजा कमजोर हुन्छन्, यी दुइटै कमजोर हुँदा मुलुक कमजोर हुन्छ, हैन?
भने चेक एन्ड ब्यालेन्समा हिँड्नु पर्यो दुवै।
दुइटै एउटै सिक्काका दुईटा पाटा हुन्, एउटाले अर्कोलाई वर्जित गर्न मिल्दैन। आज त वर्जित गरियो नि, गणतन्त्रले राज संस्थालाई वर्जित गरेका कारणले मुलुक आज यो समस्यामा पर्यो। धेरै ठुलो कुरै नगरौँ।
भने नेपाल जस्तो देशका निम्ति या हाम्रो जे यो जियोपोलिटिक्सको चाहिँ सिनेरियो अनुसार हामी जहाँ छौँ, यो सामरिक दृष्टिकोणले यहाँ चाहिँ मोनार्की चाहिन्छ भन्ने नै हो खासमा,
अनि मैले यसलाई नयाँ र पुरानोकोमा बिपीले आजभन्दा दशकौँ अगाडि राखेको त्यो विचार अहिले पनि नयाँ छ, किनकि त्यो मुलुकको लागि जरुरी छ, यो भोलि पनि जरुरी छ, त्यसैले यो नयाँ हो। मदन भण्डारीले राजालाई खोपीको देउता भएर बस भनेर भने नि, त्यो भनेको के हो भने राजाले राजनीति गर्ने होइन, राजालाई हामी भगवान् जस्तै मान्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ, पूजा गर्छौँ। हामी खोपीमा राखेको देउतालाई औँलो ठड्याउँछौँ र गाली गर्छौँ र पूजा गर्छौँ नि, सम्मान गर्छौँ नि। त्यसैले मदन भण्डारीले पनि राजालाई स्वीकार गरे, तर मदन भण्डारीको पार्टीले चाहिँ आज राजालाई गणतन्त्रमा गयो।
स्वीकार भएन।
त्यो मदन भण्डारीको विचार अहिले पनि नयाँ छ, बिपीको विचार अहिले पनि नयाँ छ। त्यो मुलुक बनाउने विचार मात्रै नयाँ हुन्छ, एकछिनको चटक नयाँ हुँदैन। तपाईँले मलाई अहिले एउटा चक्लेट त दिनुहोला, नयाँ हो नि मेरो लागि, म चट्ट खान्छु, तर एकछिनमा सिद्धिन्छ नि, नोमोर नयाँ, सिद्धियो। राजनीति भनेको विचार हो। कुन विचारले मुलुकको निर्माण गर्ने, रक्षा गर्ने, जगेर्ना गर्ने, विकास गर्ने, समृद्ध बनाउने, मुलुकको राजनीतिक स्थायित्वको विचारले मात्रै नयाँ विचार। त्यसैले मैले टुङ्ग्याइहालेँ, अहिले राप्रपाले बोकेको विचार चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको विचार हो, मदन भण्डारीको विचार हो। अर्थात् राजनीतिक रूपमा विश्वेश्वर प्रसाद कोइराला, मदन भण्डारीको विचार र राज संस्थाको विचारलाई एक ठाउँमा राख्न सक्दा मात्रै मुलुकले राष्ट्रिय सहमति र राष्ट्रिय एकता प्राप्त गर्छ। त्यसले मात्रै राजनीतिक स्थायित्व दिन्छ, राजनीतिक स्थायित्वको विचार मात्रै नयाँ हुन्छ।
डाक्टर साहब, जस्तो यो अहिले देश कतातिर जाँदैछ, समाज कतातिर जाँदैछ, यो चुनावले देशलाई कता पुर्याउँदैछ लाग्छ तपाईँलाई? मलाई बडो बडो दृढताका साथ म भन्न सक्छु कि यो चुनावपछि बडो चिन्ता पनि लाग्छ सर, कि हामीले गल्ती त गर्ने होइन, के एकछिनको आवेगमा हामीले कहीँ कतै गलत डिसिजन त गर्ने होइन मतदाताले। के लाग्छ सर, चुनाव कतातिर जाँदैछ, चुनावपछि देशको भविष्य के हुन्छ, यी धेरै प्रश्न त जनताले बुझ्नुपर्छ। हेर्नु सर, के लाग्छ तपाईँलाई कि यो चुनावले के निकास देला, चुनावपछिको राष्ट्रिय राजनीति के होला, देश के हुन्छ त्यसपछि, मलाई बताउनु न प्लिज।
त्यसमा
अलि तपाईँले देखेको सिनियरी एउटा पिक्चर के छ तपाईँको दिमागमा?
नराज सर, मुलुक दुईटा कित्तामा बाँडिएको छ, एउटा गणतन्त्रवादी कित्ता, अर्को राष्ट्रवादी कित्ता। अर्थात् एउटा पृथ्वी पथ जसले यो मुलुकको निर्माण गर्यो, मुलुक निर्माण गर्ने विचार पृथ्वीनारायण शाह र हाम्रा पुर्खाहरूले पानी खाएर लडेर यो बचाएको आर्जेको मुलुक हो, त्यो पृथ्वी पथ। अर्को प्रचण्ड पथ। प्रचण्ड स्वयं आफै प्रचण्ड पथबाट बाहिर गइसके, उनले हँसिया हथौडा छोडेर तारामा पुगिसके। तर नयाँ प्रचण्डहरू जन्मे, बालेन, रवि लामिछाने जस्ता नयाँ प्रचण्ड अब हामी गणतन्त्र बचाउँछौँ भनेर आएछन्। जसले गणतन्त्र ल्यायो ऊ हताश भइसक्यो, अब नयाँ पात्रहरू अगाडि सारिएका छन्। जुन गणतन्त्र असफल भइसक्यो, जसले सिंहदरबार जलायो, जसले मुलुकमा भ्रष्टाचार मात्रै गर्यो, त्यो गणतन्त्रको असफलता भएको कारणले अब एकातिर मुलुक जोगाउने, मुलुक बचाउने पृथ्वी पथ, अर्थात् हामी के भन्छौँ भने नागरिक तन्त्र। त्यो भनेको के हो भने अब मुलुकका गम्भीर राजनीतिक प्रश्न, राजा चाहिन्छन् कि चाहिँदैनन्, मुलुकमा धर्मनिरपेक्ष मुलुक हुनुपर्छ कि धर्मसापेक्ष हुनुपर्छ, बुद्ध, हिन्दू, किराँत लगायतका धर्मलाई रक्षा गर्ने कि नगर्ने, वैदिक सनातन सभ्यताको रक्षा गर्ने कि नगर्ने, मुलुक सङ्घीय हुने कि नहुने, यी विषयमा निर्णय कसले गर्न पाउनुपर्छ? नागरिकले। त्यसलाई हामी नागरिक तन्त्र भन्छौँ। त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रियता र नागरिक तन्त्रको विचार बोक्छ, राज संस्थाको विचार बोक्छ। अन्य सबै दलहरू गणतन्त्र, प्रचण्ड पथ र राष्ट्रको विषयमा ढुलमुले नीति अपनाउँछन्। त्यसले यो दुईटा कित्तामा मुलुक विभाजित भएकोले राष्ट्रवादी कित्ताले निर्वाचनमा बहुमत ल्यायो, संसदमा गरिलो दर्बिलो उपस्थिति बनायो, मुलुकले सही दिशामा मुलुक जान्छ, मुलुकले निकास पाउँछ। होइन, यिनै गणतन्त्रवादीबाट मुलुक बन्छ भन्ने झुट्टा आश्वासनमा मतदाताहरूले मत दिए भने मत विभाजित हुन्छ, सबै दलले अलिअलि अलिअलि मत ल्याउँछन्, कसैको बहुमत हुँदैन। मुलुकमा पुनः हिजोको जुन राजनीतिक वितण्डा र खेल थियो त्यही वितण्डा र खेलमा संसद फस्छ। हामी जस्ता मान्छेको संसदमा कुनै भूमिका हुँदैन र फेरि राजनीतिको खेल हुन्छ, सत्ताको खेल हुन्छ, अर्को विद्रोह मुलुकमा जन्मिन्छ।
जेनजी विद्रोह के एक थान चुनाव र एउटा प्रधानमन्त्री खोज्नका निम्ति भएको लाग्छ तपाईँलाई?
एकदमै होइन नि। त्यसलाई जेनजी विद्रोहलाई कसले समाप्त पार्यो, जेनजी विद्रोहलाई कसले पृष्ठपोषण गर्यो र कसले समाप्त पार्यो? पृष्ठपोषण कसले गर्यो म यतातिर अहिले जान्न। कसले समाप्त पार्यो भने जसले संसद विघटनको मुद्दालाई बटम लाइन बनायो, बालेन, सुशीला कार्की, ओम अर्याल, सुदन गुरुङ,
उहाँहरूको एउटै एजेन्डा
एउटै एजेन्डा। बटम लाइन के हो? संसद विघटन। संसद विघटन गरेपछि के भयो? संविधान संशोधन गर्न पाइएन, संविधान संशोधनको सम्पूर्ण प्रक्रिया रोकियो। संविधान संशोधन नभइकन जेनजीका माग पुरा हुन सक्दैनथे र सक्दैनन्। अब यो मुलुकलाई अहिलेको यो अस्तव्यस्त अवस्था कसले पुर्यायो त? त्यसको जिम्मेवार को त भन्दा जसले संसद विघटनको एजेन्डालाई बटम लाइन बनाए। उनीहरूले जेनजीमाथि धोका दिए, जेनजीमाथि षड्यन्त्र गरे। त्यसैले जेनजीमाथि जुन किसिमको कुठाराघात भयो, जेनजीका मागहरूलाई जसरी तहस नहस बनाइयो, यिनै मान्छेहरू जिम्मेवार छन्। त्यसले मेरो प्रश्न बनाइ छ कि बालेन जस्ता मान्छेहरूलाई भोट दिन हुँदैन।
क्लियर कट
क्लियर, किनकि मुलुकको विषय यो व्यक्तिगत विषय होइन। व्यक्तिगत रूपमा बालेनजी राम्रो हुनु, मलाई त्यसमा केही भन्नु नै छैन, मेरो उहाँसँग व्यक्तिगत प्रश्नै होइन। त्यसैले अहिले मतदाताले नवराजी पनि राम्रो हुँदो रहेछ, सुरेनजी पनि राम्रो हुँदो रहेछ, एउटा भोट नवराजीलाई चाहिँ एउटा भोट सुरेनजीलाई दिउँ भन्ने होइन।
त्यो चाहिँ देखिन्छ बाहिर, त्यस्तो भएको छ कि मान्छे मन पर्यो।
अहिले मतदाताले के भन्नु पर्यो भने सुरेन्द्र र नवराजमध्ये मुलुक बचाउने चाहिँ यसले मात्रै हो है। अब क्लियर हुनुपर्छ, मेरो मतले कि त मुलुक समाप्त पार्छ कि त मुलुक बचाउँछ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि आज लडाइँ त तपाईँको झापा 5मा त ओली र बालेनलाई फ्रन्ट लाइनमा ल्याइएको छ, तथापि यसमा क्यान्डिडेट अल are equal, सब बराबर हो। यो ब्यालेट बक्सको परिणाम नआउँदासम्म त उहाँहरू सबै एउटै हैसियत हो, क्यान्डिडेटको उहाँहरू सब बराबर हो, मेरो त भनाइ त्यही छ। अझ त मान्छेले केसम्म भन्छ यो दुइटैले हराए तेस्रोलाई पनि जिताउन सकिन्छ भन्ने छ। अब त्यो त उहाँहरूले चाहिँ के हो झापाले जनताले देखाउने बेला पनि हो। सर यो बताउनुहोस् कि अहिले जे उहाँहरू लड्दै हुनुहुन्छ, जहाँ लडिरहनु भएको छ त्यहाँ जोडिन्छ भाद्र 22, 23 र 24 गते पनि जोडिन्छ। दुईटा पात्र, दुईटा घटना, त्यो जे जे भयो दुईजनाकै इगो देखिन्छ। एउटा जित्दा एउटा हार्दा के हुन्छ त त्यहाँ?
होइन, अब ओलीजी राम्रो मान्छे भनेर मैले भनेकै छैन। सिङ्गो यो मुलुकको 35 वर्षको भ्रष्टाचारको जिम्मेवारी ओलीजीले लिनुपर्छ, शेरबहादुरजीले लिनुपर्छ, नेपाली काङ्ग्रेसले लिनुपर्छ, गगनजीले पनि लिनुपर्छ, किनकि उहाँ पनि 64 सालदेखि सत्तामा हुनुहुन्छ। अझ गगनजी त चारचोटिभन्दा बेसी सांसद बन्न पाइँदैन भन्ने उहाँहरूको विधानमा राख्नुहुन्छ। उहाँ अलरेडी चारचोटि सांसद भइसक्नु भएको छ, अब कुन नैतिकताले उठ्नु भएको छ उहाँ? That's a big question. उहाँ सधैँ सत्तामा हो, सधैँ पावरमा हो। यी सत्ता र पावरमा भएका सबै व्यक्तिले यो 35 वर्षको भ्रष्टाचारको जिम्मेवारी लिनुपर्छ, सिंहदरबारको जिम्मेवारी लिनुपर्छ। त्यसैले ओलीजीबाट निकास हुँदैन।
र त्यसको अर्थ बालनजीबाट हुन्छ भन्ने होइन, मैले अघि भनिसकेँ, उहाँ फेरि म नाम लिन चाहन्न। अबको त्यो क्षेत्रको निकास भनेको उहाँहरू दुईजनाभन्दा फरक व्यक्ति त्यहाँबाट आउनुपर्छ, जोसुकै आओस्।
तब त्यति बेला देशले जित्छ,
अब म मेरो पार्टी राप्रपा भएको कारणले मेरो पार्टीको मान्छे आउनुपर्छ भन्ने कुरा मेरो स्वाभाविक अभिव्यक्ति हुन्छ। तर म त्यहाँका मतदातालाई मैले अनुरोध गर्नु पर्यो भने उहाँहरू दुवैबाट यो मुलुक बन्दैन, उहाँहरू दुवैले यो मुलुकलाई घात प्रतिघात गर्नुभएको छ, त्यसले तेस्रो क्यान्डिडेटलाई मत दिनुहोस्, जोसुकै होस्।
जोसुकै होस्
त्यसले अहिले मुलुकको यो निर्वाचनलाई हामीले एउटा लहर, एउटा रहर, एकछिनको हाँसी मजाक, चटक ठट्यौली होइन, यो मुलुकको भविष्य कता जाँदैछ भन्ने विषय हो।
आवेग।
यी क्यान्डिडेटहरू कसैसँग पनि एजेन्डा छैन। युवाको रोजगारी कसरी सिर्जना गर्ने कसैसँग छैन, भ्रष्टाचारको अन्त्य कसरी गर्ने कसैसँग छैन, धर्म रक्षा गर्ने कि नगर्ने, उहाँहरू धर्मको विरोध गरेर हिँड्नुहुन्छ गणतन्त्रवादीहरू।
त्यसो त अहिले उहाँहरूले पुरै यो निधारभरि चाहिँ गेरु वस्त्र लगाएर हिँडेको पनि उहाँहरू प्रचार गरिरहेको देख्छु त मैले।
होइन, संविधानमा धर्म होइन,
विभिन्न मठ मन्दिरमा तपाईँले देख्नु भएन, देश दौडामा
संविधानमा धर्मनिरपेक्ष भन्ने, मेरो पार्टीमा धर्म मान्ने नआऊ भन्ने, हिन्दू धर्म मान्ने नआऊ भन्ने, अनि अहिले विरोध भइसके पछाडि समाजमा व्यापक आलोचना भइसकेपछि अनि नौटङ्की गर्ने।
यो तीर्थाटनलाई के भन्नुहुन्छ तपाईँ? जस्तो बालेनजी पनि देश दौडामा हुनुहुन्छ, अब रविजीको सो सुरु भइसक्यो हिजोबाट, उहाँ हिजो अस्तिबाट रोड सो सुरु गरिसक्नुभयो, कता कता पुगिरहनु भएको छ। पब्लिकलाई के नेपाली जनताले आज एकजना व्यक्ति या रवि र बालेनले देश बनाउँछ भन्ने आशा कसरी पलायो उहाँहरूमा, के हो यो?
अनि यस्तो हुन्छ, जहाँ मुलुकमा निराशा हुन्छ, निराशामा मान्छेहरूले एउटा आशा खोजिराखेको हुन्छ र कहिलेकाहीँ हाम्रो जस्तो समाजमा हामी व्यक्तिपरक किसिमले हेर्छौँ, त्यसमा हजुर जस्तो मिडिया र हामी जस्ता ओपिनियन मेकरहरूको पनि असफलता हो यो।
हो
मुलुकको राजनीतिमा रूपान्तरण गर्ने कुरा व्यक्तिले गर्न सक्दैन। डेमोक्रेसीको पोलिटिक्स भनेको करिस्मेटिक पोलिटिक्स होइन, ऱ्यासनल पोलिटिक्स हो। त्यसैले पोलिटिकल थट, आइडिया र एजेन्डाले मात्रै मुलुकलाई रूपान्तरण गर्छ। त्यो एजेन्डा नभइकन म प्रधानमन्त्री हुनुपर्छ भन्ने इलेक्सनको अर्थ छैन। त्यस्ता व्यक्तिलाई भोट दिएर आफ्नो मतदानलाई, आफ्नो मतलाई हँसी मजाक नबनाउनुहोस्। तपाईँको मत अमूल्य छ। किन अमूल्य छ? तपाईँको मतले या त मुलुकले हार्छ या त मुलुकले जित्छ। मुलुकलाई जिताउने हो भने एजेन्डालाई मत दिनुहोस्। अर्थात् अब राज संस्था र लोकतन्त्र सँगसँगै नगइकन यो मुलुकले जित्दैन, धर्मको रक्षा नगरिकन यो मुलुकले जित्दैन, भ्रष्टाचारको अन्त्य नगरिकन मुलुकले जित्दैन र रोजगारी सिर्जना नगरिकन पनि मुलुकले जित्दैन। यदि यहाँले मलाई मौका दिनुहुन्छ भने म भन्छु कसरी भ्रष्टाचारको अन्त्य हुन्छ र कसरी रोजगारी सिर्जना हुन्छ, किनकि हामीले धर्म र राजाको कुरा धेरै गरिसकेका छौँ। म सबभन्दा पहिला रोजगारीमा आउँछु, त्यस पछाडि भ्रष्टाचारमा आउँछु। हाम्रो जस्तो मुलुकले वस्तु बनाएर, मर्चेन्डाइज भनिन्छ, बनाएर बेच्न सक्दैन, किनकि हामीसँग सी एक्सेस छैन, हाम्रो ट्रान्जेक्सन कस्ट हाई छ।
हाई छ।
त्यसैले हामी वस्तु उत्पादन गरेर बेच्ने मुलुक होइनौँ। हामीले बेच्ने भनेको सेवा हो पहिलो। दोस्रो, अब सेवामा हामी सेवामा सिद्ध्याउँछौँ पहिलो। दोस्रो, हाम्रो धर्मलाई हामीले बजारसँग जोड्नुपर्छ दोस्रो। तेस्रो, हाम्रो फार्म प्रोडक्ट, कृषिजन्य उत्पादन तेस्रो। र चौथो वाटर रिसोर्सेस। पाँचौँ हाम्रो हिमाल र पर्यटन। यी पाँचवटा क्षेत्रमा राज्यको यो हाम्रो कम्पेरिटिभ एडभान्टेज हो। यो कम्पेरिटिभ एडभान्टेजमा लगानी गरिसके पछाडि मात्रै रोजगारी सिर्जना हुन्छ। अब म सबभन्दा पहिला सर्भिस सेक्टरबाट आउँ। म आफै पनि विदेशमा पढेँ, विदेशमा पढाएँ। मैले जति नेपालीहरूलाई विदेशमा देखेँ, पढेका पढाएका, उसले अवसर पाएपछि बेस्ट पर्फर्मेन्स दिएको छ। Nepali really genius, they are very honest. त्यसैले हामीले बेस्ट एआई पर्सनल बनाउन सक्छौँ, बेस्ट IT expert बनाउन सक्छौँ, बेस्ट इन्जिनियर बनाउन सक्छौँ, बेस्ट डक्टर बनाउन सक्छौँ, बेस्ट म्यानेजर बनाउन सक्छौँ, बेस्ट लयर बनाउन सक्छौँ, बेस्ट चार्टर अकाउन्टेन्ट बनाउन सक्छौँ। यी भनेका के हुन् भने ग्लोबल्ली बेच्न सकिने सर्भिसहरू हो। तपाईँ मुलुकमै बसेर दुनियाँभरि काम गर्न सक्नुहुन्छ। यसले नेपालको मुहार फेर्छ, मान्छेले बेस्ट रोजगारी पाउँछ, इकोनोमिक ग्रोथ हुन्छ, फ्यामिली राम्रो बन्छ, इन्कम सबै कुरा हुन्छ।
त्यसले अहिले राज्यको लगानी चाहिँ यी सेक्टरहरूमा, प्रत्येक नेपालमा top AI university, top IT university, top management university राज्यले एकचोटि लगानी गर्नु पऱ्यो नि। हाम्रो उद्देश्य त्यो हो, त्यसको लागि पोलिसी चाहियो। त्यो गर्न साथ हामीले बेस्ट म्यानेजर नेपालमा वर्षको 10,000 उत्पादन गरौँ त के हुन्छ? एउटा सेक्टर त्यो सर्भिस सेक्टर। दोस्रो सेक्टर के हो भन्दाखेरि हाम्रो फार्म प्रोडक्ट। हाम्रो जुन किसिमको टपोग्राफी छ, इकोसिस्टम छ, त्यहाँनिर हाम्रो बेस्ट जुस बन्न सक्छ, दुनियाँभरि हामी त्यसलाई एक्सपोर्ट गर्न सक्छौँ। हामीलाई दुनियाँमा चिन र भारतकै मार्केट हामीलाई काफी छ। हामीले हर्बल प्रोडक्ट्स, औषधिजन्य उत्पादन गर्न सक्छौँ। त्यसमा आफैले खालि त्यो र मेटेरियल्स बेच्ने होइन, अहिले त र मेटेरियल्स मात्रै बेचियो नि, यी उत्पादन गर्नु पऱ्यो, त्यसको प्रोडक्ट यहीँनिर निर्माण गर्नु पऱ्यो, त्यसमा लगानी गर्नु पऱ्यो। अब लगानी गर्नका लागि युवाहरूलाई सस्तोभन्दा सस्तो ब्याज दरमा लगानी गर्न दियो भने हामीले 2% भन्ने गरेका छौँ। यदि राप्रपाको सरकार बन्यो भने हामी 2% ब्याज दरमा लगानी गर्न दिन्छौँ। त्यो 2% ब्याज दरमा लगानी गर्न साथ के हुन्छ? ब्याज कम हुन्छ र हामी कर्पोरेट कल्चर भन्छौँ। तपाईँको एउटा गाउँमा एकछिन मानौँ चिरैतो छ, तपाईँ चिरैतोबाट प्रोडक्ट बनाउन सक्नुहुन्छ। त्यही गाउँका त्यही जिल्लाका मानिसहरूको एउटा कम्पनी खोलेर उनीहरूले नै लगानी गरेर त्यो कम्पनी इस्टाब्लिस गर्ने, लोकल गभर्मेन्टले त्यो कम्पनीलाई प्रमोट गर्छ, सस्तो ब्याज दरमा लगानी गर्न पाउँछन्। त्यहाँको लगानीले पुगेन अरू जिल्लाले गर्छन्, त्यसले नै पुगेन मुलुकभरिबाट गर्छ, त्यसले पुगेन अनि विदेशबाट ल्याउला नि। अनि तर हामीमा लगानीका अवसर प्रशस्त छन्, लगानी हुन्छ। त्यसलाई हामी कर्पोरेट कल्चरको विकास गर्न चाहन्छौँ लगानीका लागि। र फार्म प्रोडक्ट्सहरू ग्लोबल एउटा ट्रेडमार्कले नै हामी बनाएर बेच्न सक्छौँ। त्यसले मुलुकको इकोनोमी कहाँबाट कहाँ पुर्याउँछ। अब अर्को हाम्रो हाइड्रो पावर। हाइड्रो पावरमा हामीले के गर्यौँ? इन्डियाबाट महँगोमा बिजुली किन्ने, नेपालको सस्तोमा बेच्ने है। हाम्रो राष्ट्रियता यस्तो छ क्या।
उल्टा भयो।
अनि ती व्यक्तिलाई हामीले हिरो बनाएका छौँ। अनि हाम्रो पानी खालि बिजुली मात्रै होइन, हाम्रो पानी त ठुल्ठुलो ड्याम बनाएर भारत चाहिँ अहिले दुनियाँकै सबैभन्दा ठुलो वाटर क्राइसिसको कन्ट्री हो। खानेपानी छैन, घरेलुको लागि पानी छैन, यो सबैमा हाम्रो पानी बेच्न सकिन्छ ड्यामबाट। बिजुलीबाट आउनेभन्दा बेसी पैसा त्यहाँबाट आउँछ। तर अहिले हामीले के गर्यो, यो सरकारले यो 35 वर्षसम्म सरकारमा बसेकाहरूले ड्याम बनाउन दिने, भारतले नै त्यसो सुरक्षा गर्ने, पानी बिना पैसा लिएर जाने। यस्तो राष्ट्रघाती काम गरेपछि अनि यिनीहरूलाई राष्ट्रवादी भन्न सकिन्छ? यो गणतन्त्रको समाप्ति त्यही कारणले भएको हो नि। हाइड्रो पावर त्यतिले मात्रै पनि पुग्दैन। शिक्षा र स्वास्थ्यलाई सर्वसुलभ, निःशुल्क र गुणस्तरीय बनाउनुपर्छ। एउटा गरिबको छोरीले पनि राम्रो क्वालिटी एजुकेसन पाउनु पऱ्यो नि। आज मान्छे कर्मचारीहरूले किन घुस खान्छन्? त्यसको पछाडि एउटा कारण के हो भने बिरामी भएन उपचार गर्ने पैसा छैन, हस्पिटल महँगो छन्, आफ्नो छोराछोरीलाई राम्रो स्कुलमा पढाउन तलबले पुग्दैन। घुस त कस्तो भयो भने जरुरी भयो क्या मान्छेको लागि, कर्मचारीको लागि।
हो।
यसको अन्त्य कहाँबाट, भ्रष्टाचारको अन्त्य कहाँबाट हुन्छ भने शिक्षा र स्वास्थ्यलाई सर्वसुलभ, निःशुल्क, गुणस्तरीय बनाएर हुन्छ। र आज विदेशमा गएका जुन हाम्रा युवाहरू छन् ती सबैलाई हामीले लगानीको अवसर यहाँ दिइसके पछाडि कर्पोरेट कल्चर विकास गरेपछि उनीहरू यहाँ फर्केर आउँछन्, लगानी गर्छन्, कम्पनी खुल्छन्, मान्छेले काम पाउँछ, नाफा कमिन्छ, हामी त्यसरी हुन्छ। अहिले पनि विदेशमै बसेका हाम्रा नेपाली युवाहरूले पनि कति दुःख गरेका छन्, उनीहरूको कुनै सुरक्षा छैन, उनीहरूको कुनै डिग्निटी छैन, उनीहरूलाई हाम्रो राजदूतावास सरकारले त्यहाँको निकायहरूले राम्रोसँग हेर्दा पनि कति दुःख पाएका छन्, पासपोर्ट टाइममा बन्दैन होइन। यी सबै समस्या भनेको के हो भने सरकार नागरिक विरोधी भयो, नागरिक हितमा सरकार राज्यले कामै गरेन। त्यसले यो सिङ्गो अहिलेको खालि लुगा फेरेर मात्रै भएन क्या, एकजोर एउटा ज्याकेट फेरेर भएन, एकजोर लुगा फेरेर भएन, यसलाई सिङ्गो ओभरहल गर्नु पऱ्यो मुलुकलाई। त्यो भनेको के हो भने गणतन्त्रको सट्टामा
भने यसपटकको चुनावमा हामी जकेट चाहिँ फेर्ने, नयाँ लुगा ल्याउने मात्रै कोसिस, हामी नयाँ दसैँ आएको जस्तो भएको छ, नयाँ लुगा लगायो एकछिनलाई रमाइलो होला, त्यसपछि त एज it is चल्ने त त्यही हो।
राइट।
मान्छेहरूलाई लागिरहेको छ बालेन र रवि आएपछि देश बन्छ, बालेनले देश बनाउँछ, बालेन आऊ देश बनाऊ, अब की बार बालेन सरकार। यो जो एउटा ट्रेन्ड सेट गरिँदैछ या जे बनाइँदैछ र जति उनका पछि मान्छेहरू त्यो जुलुस जस्तो या त्यो रोड सोमा मान्छे देखिँदैछन्, यसलाई कसरी अब्जर्भ गरिरहनु भएको छ, यसप्रति तपाईँको चाहिँ टिप्पणी के हो?
मेरो छोटो टिप्पणी छ, निर्वाचन आयोगले 25 लाखभन्दा बेसी खर्च गर्न पाइँदैन भनेको छ।
राइट।
मलाई लाग्छ बालेनको एउटै कार्यक्रममा 25 लाखभन्दा बेसी खर्च हुन्छ। अब यो चाहिँ मिडियाले खोज्ने कुरा है।
कहाँबाट आइरहेछ त्यो पैसा? उहाँहरूका साइबर सेना कहाँबाट सञ्चालित भइराखेका छन्? साइबर सेना सञ्चालन गरेर कसैलाई गाली गराउने र आफूलाई देवत्वकरण गरेर राजनीति हुँदैन। राजनीति एजेन्डामा गर्नुपर्छ। अब अर्को कुरा आउँछ भ्रष्टाचारको अन्त्य। अन्त बालनजीकै पनि त बेरुजी त प्रशस्त देखियो नि, उहाँ र पुरानामा त केही पनि फरक रहेन रहेछ। अनि सिंहदरबार जल्दा एउटा दमकल पठाउन नसक्ने मान्छेले मुलुक बनाउँछ भनेर भ्रममा पर्ने। अब यतातिर जान्न। यो गणतन्त्रको यो दशकौँको आज 20 वर्ष भयो गणतन्त्र, यो 20 वर्षमा किन काण्डै काण्ड काण्डै काण्ड काण्डै काण्ड भएर भ्रष्टाचार किन अन्त्य भएन? त्यसको पछाडिको दुई तिनवटा कारण छन्। पहिलो कारण हो, अख्तियारमा जसलाई नियुक्त गरिन्छ नेताका मान्छे जान्छन्, भागबन्डामा जान्छन्, उनीहरूले त्यो नेता प्रधानमन्त्री मन्त्रीलाई कारवाही गर्दैन, अनि भ्रष्टाचार अन्त्य भयो। एउटाले अर्कोलाई संरक्षण गरेपछि भ्रष्टाचार अन्त्य हुन्छ? हुँदैन। त्यसले अख्तियारको नियुक्ति चाहिँ, त्यसको संरक्षण चाहिँ, त्यसको ग्यारेन्टी, उनीहरूको इन्डिपेन्डेन्सको ग्यारेन्टी चाहिँ राजनीतिभन्दा माथि उठेको निकायबाट उनीहरूको नियुक्ति हुन सक्यो र संरक्षण हुन सक्यो भने मात्रै प्रधानमन्त्रीलाई पनि भ्रष्टाचारमा कारवाही गर्न सकिन्छ। त्यो भनेको राज संस्थाबाट मात्रै सम्भव छ। त्यसले हामी भन्छौँ राज संस्था राजनीतिभन्दा माथि उठ्नुपर्छ। त्यो किसिमको राज संस्थाले मात्रै मुलुकमा भ्रष्टाचारको अन्त्य हुन्छ, एउटा। दोस्रो, अहिले बेरुजु मात्रै होइन, हाम्रो बजेट बराबर बेरुजी छ, नीतिगत भ्रष्टाचार छ, मान्छे विदेशमा मान्छे बेच्नेसम्मको भ्रष्टाचार भयो। ललिता निवास, गिरिबन्धु टी स्टेट, कति छन् नामै लिन सकिँदैन। यी सबैको छानबिन गर्नका लागि अख्तियार पर्याप्त छैन। त्यसैले एउटा नागरिक आयोग, पावरफुल नागरिक आयोग बनाउनुपर्छ, जसले पञ्चायतकालदेखि आजसम्म सत्तामा बसेका राजनीतिज्ञ र ठुला ठुला कर्मचारीको सम्पत्ति छानबिन गर्नै पर्छ एकचोटि, र दोषीलाई दण्डित गर्नै पर्छ, करप्सन गरेर कमाएको सम्पत्ति राज्य कोषमा ल्याउनै पर्छ। यो चाहिँ सबैभन्दा ठुलो रेभोल्युसन हो यो मुलुकको, यो चाहिँ क्रान्ति हो। त्यो गर्नका लागि पनि ती व्यक्तिहरू चाहिँ प्रधानमन्त्रीले नियुक्त गरेका व्यक्तिले गर्न सक्दैन, त्यसको लागि राज संस्था चाहिन्छ। त्यसले नागरिक आयोगले मात्रै भ्रष्टाचारका जरा काट्न सक्छ, भ्रष्टाचारलाई दण्डित गर्न सक्छ, त्यसको लागि पनि राज संस्था चाहिन्छ। दोस्रो, तेस्रो भ्रष्टाचारको अन्त्य के हो भन्दा सामाजिक मनोवृत्ति हो। समाजमा म भ्रष्टाचार गर्दिनँ भन्ने बोलेर मात्रै हुँदैन, त्यसका लागि वातावरण मिलाउनुपर्छ। त्यो भनेको के हो भने शिक्षा र स्वास्थ्य जस्ता विषय सर्वसुलभ र निःशुल्क हुनुपर्छ। रोजगारी मान्छेले आफ्नो सिप अनुसारको जागिर पाउनुपर्छ, आफ्नो अध्ययन अनुसारको जागिर पाउनु पर्यो समाजमा। त्यो भएपछि के हुन्छ भने उसले भ्रष्टाचार गर्दैन, छोराछोरी पढाउन भ्रष्टाचार गर्नु परेन, आफ्नो रोजगारी छ, डिग्निफाइड लाइफ बिताउन पाउँछ। यी तिनवटा कुरा गर्नका लागि हामीले गणतन्त्र असफल भएको कारणले अब हामीले विकल्प खोज्नुपर्छ। त्यो भनेको नागरिकतन्त्र, अब नागरिकले निर्णय गर्न पाउनु पर्दछ। त्यसैले यो निर्वाचन चाहिँ नागरिकले मुलुकका राजनीतिक मुद्दामा अर्थात् चारवटा मुद्दा, राज संस्थासहितको प्रजातन्त्र या प्रजातन्त्रसहितको राज संस्था, धर्मसापेक्ष राज्य, भ्रष्टाचारको अन्त्य, रोजगारी र लगानीको वातावरण, यतिका लागि मतदान गर्नु पर्यो।
यहाँले त यो कुरा भन्नुभयो एजेन्डाका हिसाबले पब्लिकलाई कन्भिन्स गर्ने गरेर, तर खेल फेरि अङ्कगणितकै रहनेछ, किनभने टाउको काउन्ट गर्नुपर्नेछ।
राइट
र जजमेन्ट के हुन्छ भने जस्तो मानिलिनुहोस् एकछिनलाई तपाईँहरूको सङ्ख्या कम आयो या बढी आयो, बढी आउँदा मान्छेले भन्ने होइन पब्लिक त अब त यतातिर बढी भएछ, गणतन्त्र फेल भएछ।
राइट
ठिक, कम आयो भने मान्छेहरूले के भन्छन् भने यो देशमा राजावादी छैनन्, तिम्रो एजेन्डा काम छैन, तिमीले जति बोले पनि त आखिर जनताले त दिएन मत, भन्नुको अर्थ तिमीहरूको अर्थ छैन, तिम्रो त्यो एजेन्डा राजावादीहरूको भन्छन्, जे भन्नु सिम्पली राजावादी।
छैन, राइट राइट।
त यो जुन संसदमा गणित पुर्याउने खेल या टाउको गन्ने काम यसपछि हुन्छ कि हुँदैन, संसदको अङ्कगणित के देख्नुहुन्छ तपाईँ? राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन तपाईँले कन्भिन्सिङ गर्ने कुरा गर्नुभयो, अघिल्लो पटक मलाई लाग्छ 11-12 लाख तपाईँको मत छ, यसपटक त्योभन्दा बढ्ने सम्भावना छ या घट्ने सम्भावना छ, के होला? संसदमा गणित कम भयो भने फेरि मान्छेले हेर्ने खिसीटिउरी गर्ने हो कि, त्यो पनि त होला नि त।
होइन, निर्वाचन त it's a risk नि।
हो,
निर्वाचनमा जितिन्छ नै भन्ने त हुँदैन नि, हार्न पनि तयार हुनुपर्छ। निर्वाचन एजेन्डाको लागि गर्ने हो, त्यो एजेन्डाले साथ पायो निर्वाचन जितिन्छ, एजेन्डाले साथ पायो भने निर्वाचन हारिन्छ, त्यो प्रश्न छ। त्यसले हार्नका लागि पनि तयार हुनुपर्छ, जित्दाखेरि पनि जिम्मेवार हुनुपर्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले अघि मैले भनेको चारवटा एजेन्डा बोक्छ।
ती एजेन्डा अरू कसैले पनि बोकेको छैनन्। गणतन्त्र असफल भइसक्यो। अब यो गणतन्त्रलाई बचाउँदाखेरि फेरि फेरि अर्को विद्रोह जन्मिन्छ। त्यसले मुलुक आज राष्ट्रिय सहमति र एकतामा जानुपर्ने अपरिहार्य भइसक्यो। त्यो राष्ट्रिय सहमति र एकताका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बहुमत दिनुको विकल्प छैन। अब यदि यो मुलुक बचाउने, मुलुकलाई ठिक बाटोमा लैजाने र मुलुकको भविष्य र हाम्रा युवा पुस्ताको भविष्य र भावी सन्ततिको भविष्य सुनिश्चित गर्ने हो भने अबको एकमात्रै विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसले नागरिकहरूको हातमा निर्णय के छ भने तपाईँ गणतन्त्रवादीलाई बचाउनुहुन्छ, उनीहरूलाई नै भोट दिनुहुन्छ, एउटा व्यक्तिबाट यो मुलुक बन्छ भन्ने गलत परिकल्पनालाई अब पनि साथ दिनुहुन्छ भने मुलुकले निकास पाउँदैन। भोलि ती अङ्क गणित हुन्छ, ती टाउको गनागन हुन्छ, किनबेच हुन्छ, फेरि अर्को विद्रोह जन्मिन्छ, अनि तपाईँले एक गल्ती गरेछौँ भन्नुहुन्छ, तर मुलुक त तबाह भइसकेको हुन्छ।
जोसुकै ल्याउनुहोस्। हो,
त्यसले अब गल्ती गरेछु नि नभन्नुहोस्, अहिले गल्ती नगर्नुहोस्। अब एकचोटि राजा, धर्म, भ्रष्टाचारको अन्त्य र युवा रोजगारीका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस्, मलाई साथ दिनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका 165 ठाउँमा उठेका व्यक्तिलाई साथ दिनुहोस्, प्रत्यक्षमा मतदान गर्नुहोस्, समानुपातिकमा मतदान गर्नुहोस् र एकचोटि निर्णय लिनुहोस्। र तपाईँले लिने निर्णय यो पावरफुल छ। तपाईँको यो पावर एउटा छाप मात्रै होइन, यसले मुलुकको भविष्य बताइराखेको छ। त्यसले जिम्मेवार भएर मतदान गरिदिनुहोस्।
यो संविधान तपाईँले हेरिरहँदा बहुमत त आउँछ। अहिले जुन निर्वाचन प्रणालीले हामीले अङ्गीकार गरेका छौँ, के लाग्छ तपाईँको क्यालकुलेसन के भन्छ?
होइन, सिम्पल। अब यही गणतन्त्र यिनीहरू नै चारवटा पाँचवटा दललाई भोट बाँड्ने, त्यही खेल खेल्ने हो भने कसैको पनि बहुमत आउँदैन। मुलुक अर्को विध्वंसतिर जान्छ, पिटाउको गर्नेमा जान्छ, त्यही संसदभित्र सत्ताको खेल हुन्छ। त्यसले आज मुलुक जति निराश छ त्योभन्दा कैयौँ गुणा निराश हुन्छ र मुलुकले निकास पाउँदैन।
यो मान्छेहरूले घन्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपटक मत परिवर्तन गर्ने कि हेर्ने कि एकचोटि हेरौँ न त भन्ने, यो हेरौँ भन्ने यो जादुमय तरिकाले के हेरौँ हुनेवाला छ?
अब गणतन्त्रवादीलाई नै के हेर्नु छ? अब प्रचण्ड फेल, अब अर्को गणतन्त्रवादी अर्को अनुहार आइरहेछ, अनि उसले गणतन्त्र बोकेर अब यो मुलुक बच्छ। गणतन्त्रले त मुलुकलाई समाप्त पार्यो।
अनि म देश हाँसेको हेर्न चाहन्छु भन्नेहरूले बनाउँदैनन् भने।
सिंहदरबार जलाएर अनि म देश हाँसेको हेर्न चाहन्छु भनेर हुन्छ? सिंहदरबार जलाउँदाखेरि खुसी मनाउने, एउटा दमकल नपठाउने, अनि म देश हाँसेको हेर्न चाहन्छु, यो किसिमको विरोधाभास, यो किसिमको कुटिलतालाई साथ दिने अब पनि मुलुकप्रति अलिकति माया छैन। एकचोटि मुलुकको माटोसँग बरु त्यो हर्क साम्पाङलाई भोट दिनुहोस् न।
हर्क साम्पाङ is honest है
Is honest, विदेशीबाट परिचालित पनि होइन, यो माटोको मान्छे हो। कमी कमजोरी हामी सबैका छन्, उनका पनि होलान्,
होला नि।
तर हर्क साम्पाङ खराब मान्छे हो, असल मान्छे हो।
त्यसो भए बालेन र हर्क साम्पाङ
तपाईँलाई एउटा पात्र चाहियो भने किन त्यो हर्क साम्पाङलाई अगाडि नबढाउने, किन राजेन्द्र लिङ्गदेनलाई अगाडि नबढाउने? जसले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह भन्छ, म बरु नष्ट हुन तयार छु भ्रष्ट हुन्न भन्छ, त्यो व्यक्तिलाई किन साथ नदिने?
हो,
एकचोटि राजेन्द्र लिङ्गदेनलाई साथ दिउँ न।
हेरौँ, let's see भनौँ है।
Let's see, तपाईँ एकचोटि मौका दिनुहोस् न।
हो नि। डाक्टर साहब, तपाईँ काठमाडौँ 4 मा हुनुहुन्छ, तपाईँका एजेन्डा के छन्? अन्त्यमा म सुन्न चाहन्छु, तपाईँ के एजेन्डाले तपाईँ त्यहाँ हुनुहुन्छ? तपाईँले अरू कुरा त बताइसक्नुभयो, कानुन बनाउनका निम्ति, नीति बनाउनका निम्ति जे जे तपाईँले खेल्ने तपाईँको एक्सपर्टिजका हिसाबले तपाईँ ओके हुनुहुन्छ, त्यसमा मेरो कुनै क्वेसन रहेन। तर जनताले त्यसका अलावा खोज्ने भनेको त विकास, डुबान, ढल निकास, खोलाको चाहिँ संरक्षण, यी यावत समस्याहरू होलान्। तिनवटा मात्रै समस्या र त्यसको सोलुसनको उपाय के छ तपाईँसँग यो खास गरी 4 नम्बर क्षेत्रका लागि?
समस्या यहाँले नै बताइदिनु भयो, खानेपानीको समस्या, ढलको समस्या, नदी किनारका जग्गाको घरको समस्या, फोहोर मैलाको समस्या, यी समस्या भनेका स्थानीय सरकारले समाधान गर्ने समस्या हुन्, प्रदेश सरकारले सम्बोधन गर्ने समस्या हुन्। त्यहाँबाट त्यो तीनचोटि जसले जितेर जानुभयो उहाँले एकचोटि पनि यी समस्या समाधान गर्न न स्थानीय सरकारमा जानुभयो, न प्रदेश सरकारमा जानुभयो, न संसदमा आवाज उठाउनुभयो। त्यसले यसचोटि गगनजीमाथि त्यहाँ क्वेसन गर्नु नै पर्ने थियो, तर उहाँ त्यहाँबाट हिँडिदिनु भयो। त्यसले म के भन्छु भने म त्यहाँबाट जित्दैमा तपाईँको समस्या समाधान हुँदैन, तर मैले के गर्छु होइन, तर म के गर्छु भने यो समाधान गर्नुपर्ने स्थानीय सरकारले हो।
बरु भोट नदिनुहोस् बरु।
म तपाईँसँगै स्थानीय सरकारमा जान्छु र लड्छु, म त्यो समाधानको नेतृत्व लिन्छु। म प्रदेश सरकारमा जान्छु, त्यहाँ पनि लडाइँ लड्छु। त्यतिले भएन सिंहदरबारमा जान्छु, त्यहाँ पनि भएन म अदालतमा पनि जान्छु, किन म आफै कानुन व्यवसायी हो।
हामी चुनाव गर्दैछौँ प्रतिनिधि सभाको संसदका लागि होइन, तर हाम्रा अपेक्षा के छन् भने स्थानीय सरकारले गरिदिने जुन सोल्युसन तपाईँले भन्नु नि, त्यो हामी अपेक्षा उम्मेदवारबाट गरेर आएको देख्छु कि म।
राइट। किनभने नि त्यति साना साना छ, त्यो त ढल बग्छ, बाटोमा आउँछ, घरभित्र पस्छ, ढलबाट नानीहरू बगाएर लिएर जान्छ। योभन्दा विदारक अरू के हुनसक्छ? मान्छेलाई ठुलो कुरै चाहिएको छैन कि अहिले, योभन्दा ठुलो अरू के हुनसक्छ मान्छेको जीवनमा?
हो त।
अनि त्यति पनि त्यो स्थानीय सरकारले पुरा गर्दैन। बालनजी होइन स्थानीय सरकार? त्यसैले मेरो कुरा प्रष्ट छ, मैले जितेर तपाईँको समस्या छडी जस्तो जादु जस्तो समाधान हुँदैन, तर समाधान गर्नका लागि म अग्रपङ्क्तिमा उभिन्छु र नेतृत्व लिन्छु। अब अघि एउटा कुरा मैले छुट्याएको थिएँ, यहाँले भन्नुभयो 4 नम्बर क्षेत्र चाहिँ कस्तो क्षेत्र हो भने पशुपतिनाथको क्षेत्र हो, गुह्येश्वरीको क्षेत्र, किरातेश्वरको क्षेत्र, मैतीदेवीको क्षेत्र, चाबेल गणेशको क्षेत्र, अनगिन्ती गुम्बाहरूको क्षेत्र, बुढा नीलकण्ठ र देवी देवताहरूको क्षेत्र।
बुढा नीलकण्ठको भनौँ अरू
हाम्रा मठ मन्दिरहरू हेरौँ, ती इन्डियाको पनि हामी नेपाल गोरखपुरै गएर हेरौँ, कति सफा छन्, कत्रो एरिया छ, कति क्लिन छ। त्यति क्लिनलिनेस पनि भएन हामीसँग। त्यसैले मेरो पहिलो काम चाहिँ के हुन्छ भने त्यसलाई कसरी क्लिन बनाउने, त्यसमा म लाग्छु एउटा। र हाम्रा मठ मन्दिर र धर्म चाहिँ खालि पूजापाठ गर्ने मात्रै ठाउँ होइन, यो हाम्रो योग केन्द्र हो, साधनाको केन्द्र हो, यो रिसर्चको केन्द्र हो, अध्ययन अनुसन्धानको विषय हो, जसले रोजगारी पनि सिर्जना गर्छ। हाम्रो अध्यात्मलाई बजारसँग जोड्नुपर्छ, युवाहरूले त्यहाँबाट रोजगारी पाउँछन्। त्यसले अध्यात्मलाई खालि पूजापाठ गर्ने गएर मन्दिरमा ढोग्ने मात्रै होइन, त्यो हाम्रो आस्था भक्ति हामी ढोग्छौँ, हामी सम्मान गर्छौँ, तर त्यसलाई सफा बनाउनु पर्यो, रमणीय बनाउनु पर्यो, टुरिस्टिक एरिया बनाउनु पर्यो। त्यसैले यसले हाम्रो धर्म मात्रै हुँदैन कि इकोनोमीमा पनि असर गर्छ। त्यस्तै हिमालको कुरा अघि मैले गरेको थिएँ नि, नेपालको जुन टपोग्राफी छ, जुन हिमाल छ, हामीले पर्यटनको विकास, त्यो केन्द्रित पर्यटनको विकास गऱ्यौँ भने त्यसले पनि हामीलाई धेरै ठुलो मद्दत गर्छ र युवाले रोजगारी पाउँछ। त्यसले हाम्रो जल, हिमाल, पशुपति र लुम्बिनी बुद्ध धर्म मान्ने व्यक्तिहरूलाई त्यहाँ चाहिँ राम्रा होटलहरू बनाऊ, त्यसलाई क्लिन बनाऊ, त्यसलाई व्यवस्थित बनाऊ। हामीले एकछिन मानौँ, चिनियाहरू मात्रै लगभग 20 करोड चिनियाहरू प्रत्येक वर्ष
लुम्बिनी आयो भने हो नि,
आयो भने के हुन्छ? अनि हामीलाई धेरै ठुलो गर्नु नै छैन यहाँ, साना साना कुरा तर फोकस भएर गर्नु, त्यसैमा केन्द्रित गरेर। तर हामीलाई 20 करोड पनि चाहिएन, 5 करोड मान्छे आयो भने पुग्छ क्या। तर त्यो आउँदाखेरि किन बस्ने राम्रो ठाउँ चाहियो, सुरक्षा चाहियो, त्यति नै रमणीय ठाउँ चाहियो।
एकै करोड आइदिए पनि हुन्छ।
त्यहाँ आएर 2 घन्टा घुमेर सिद्धिने गरेर त के हुन्छ र? त्यहाँ कम्तीमा 2 दिन त बिताउन पाउनु पर्यो।
राइट,
त्यसले हामीले यसरी यो 30-35 वर्षसम्म हामीले यो मुलुकको समय बर्बाद बनायौँ, हाम्रा नेताहरूले बर्बाद बनाए, मुलुकलाई सिरियाको बाटोमा लिएर गइयो। यो बाटोलाई परिवर्तन गर्नुपर्छ। गणतन्त्रवादीले खनेको यो बाटो, सिरियाको यो जुन बाटो छ, यो बाटोबाट रासोपाले पनि निकास दिन सक्दैन र एमाले पनि दिँदैन, काङ्ग्रेसले पनि दिँदैन, ताराले पनि दिँदैन, कसैले पनि दिँदैन। त्यो बाटोलाई नै चेन्ज गर्ने बाटो राप्रपासँग मात्रै छ। त्यसैले अब राप्रपाको बाटोमा, पृथ्वी पथमा हिँडौँ, पृथ्वी पथलाई मतदान गरौँ।
Thank you, समय दिनुभयो, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज यो संवाद चक्रव्यूहमा मसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 4 मा उम्मेद्वार, वरिष्ठ अधिवक्ता पनि हो, कानुनविद पनि हो, डाक्टर सुरेन्द्र भण्डारी संवादमा हुनुहुन्थ्यो। यो संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु।